यो भने के होला भन्नु तपाईँले?
किबोर्ड।
किबोर्ड थाहा छ त अनि यो?
सिफ्ट।
सिफ्ट।
के अरे माउस।
भैँसी दुहे यस्तो सजिलो हुँदैन त ल्यापटप।
त एबिसिडी क ख त मैले उपर पर एक अक्षरमै पढेको। अङ्ग्रेजीमा माउस, नेपालीमा मुसो।
Hey guys, good morning, welcome to my new vlog. So guys, आजको भ्लग स्टार्ट भएको छ सिधै घरको ढोका अगाडिबाट। मौसम देख्न सक्नुहुन्छ यस्तो छ आजको मौसम चाहिँ, एकदम पानी पर्ने सम्भावना अधिक छ। आज राति पनि एकदम ठुलो पानी परेको थियो। राति मैले 11 11:30 बजे लगभग त्यतिखेर खिचिरहेको थिएँ एउटा भिडियो, त्यो हेर्नु होला, म राखिदिन्छु। अनि कत्रो पानी परेको छ भने अनुमान गर्नु होला, पुरै आरी खना जस्तो पानी पर्दै थियो राति। कुरा चाहिँ गाइज, आज हाम्रो भाइको स्कुल बिदा छ, किनभने भोलिदेखि एक्जाम हो। आज चाहिँ स्टडी छुट्टी, स्टडी लिभ भन्छ नि होइन, स्टडी छुट्टी हो। पढ्ने दिनमा यो चाहिँ के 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 पकाइरहेको छ यताउति, गहुँ मैले पिसेर ल्याएको। के पकाएको भाइ, के बनाउन आँटेको? यो चाहिँ एकदम यसलाई मान्छेको एउटा इन्ट्रेस्ट हुन्छ क्या सानैदेखि होइन। मलाई केमा इन्ट्रेस्ट थियो भने यो बिजुलीको काम गरेर यताउति चाहिँ यता टेक्निकल कुराहरू होइन, बिगार्नु भत्काउनु जोड्नु बडाङ बुडुङ बनाउनु हो त्यता इन्ट्रेस्ट छ मलाई होइन, भिडियो बनाउनु हो त्यस्तो कुरामा। हाम्रो भाइलाई चाहिँ केमा इन्ट्रेस्ट छ भने खाना पकाउनु, खाना पकाएको हेर्छ अनि गेम खेल्नु हो मेन त। त्यसपछि चाहिँ अब खाना पकाउनु, खाना पकाएको भिडियो हेर्ने, पकाउने, खाने, खुवाउने, मिठो मिठो खाने। म चाहिँ फेरि पकाउनु मनै लाग्दैन, दिए खाने नदिए नखाने, म चाहिँ त्यो खालको मान्छे हो, पकाउँदै पकाउँदिनँ म। यो चाहिँ आफै पकाएर पनि खाने खालको हो यो चाहिँ फेरि। ए त्यसो हुन्छ पकाएको पकाएको जहिले प्रायः जसो मेरो भ्लगमा तपाईँहरूले यसलाई खाना पकाएको जे गरेर खालि भान्सामै मात्रै देखिरहनु भएको छ नि, त्यही हो यो, त्यतै मात्र हो। त्यस्तो छ यो चाहिँ। के बनाएको त भनेन यसले, अब जे बनाएर खाना दिँदो रहेछ त्यसपछि थाहा हुन्छ के बनाएको भन्ने कुरा। र भाइले के पकाउन आँटेको भनेको गाइज, यो ल्यापटपमा यसो खोलेको कि यही के पकाउन आँटेको, यो हेर्दा हेर्दा गएर गएछ। How to make atom flour sugar के के जाति स्विट रेसिपी भनेपछि यसले आज स्विट रेसिपी पनि बनाउन आँटेको, तर के बनाएको मलाई पनि थाहा भएन। यो हेरेछ अनि गएर बनाउन थालेछ, यो कम्ती बाटो छ यो। अनि अर्को कुरा, हाम्रो मम्मीलाई चाहिँ आज कहाँबाट ल्यापटप हेर्ने भूत चढिरह, भूत भन्दा पनि ल्यापटप सिक्ने जोस जाँगर चलेको हुनाले चाहिँ आज मम्मीलाई एकदम ल्यापटपमा टाइपिङ सिकाउन आँट्दैछु साथीभाइहरू। बेसिकली तपाईँले ल्यापटप सिक्नको लागि के गर्नुपर्छ भन्ने कुरा अब तपाईँहरूलाई यसको बारेमा थाहा हुनुपर्छ। यो भने के होला भन्नु तपाईँले?
किबोर्ड।
किबोर्ड थाहा छ त अनि यो?
सिफ्ट।
सिफ्ट।
के अरे माउस।
सिफ्ट अरे यो किबोर्ड, यो माउस।
माउस।
माउसले भनेको यस्तो कर्सरहरू चलाउने काम गर्छ यसले। यसरी राखेर त्यसरी होइन, त्यसलाई राख्ने हो त्यसरी हल्लाउनु त यताउति पारेर त यो चल्यो नि यहाँको कर्सर यहाँनिर हो, त्यस्तो हो माउस भनेको।
कहाँ छ?
किबोर्ड भनेको हान्ने यो टक टक अक्षरहरू हान्ने भयो होइन। र तपाईँले यहाँनिर लगेर यसरी यता काट्नु पऱ्यो भने चाहिँ यहाँनिर माउस, अब चलो माउस होइन, यो चल्यो नि यहाँनिर कर्सरहरू, माउस चलाउँदैछु कर्सर चल्यो नि हो। यो युट्युब खोलेको लाइन गयो, यसरी काट्ने, यहाँबाट काटियो।
बेटा
अब यस्तो गर्दाखेरि कस्तो यो भाइले हो नि त यस्तो बनाएको यो।
के के ल्याएको रहेछ?
अब यस्तो भयो ट्याक्क माइक्रोसफ्ट वर्डमा गएर तपाईँले टाइपिङ सिक्ने हो अहिलेको समयमा।
माइक्रोसफ्ट।
किबोर्डमा हात राख्नको लागि तपाईँलाई यहाँ ए कान्छी औँला राख्ने एमा, ए यस कान्छी नउचाली थिच्न पनि मिलेन हो, त्यसरी हो।
कुन छ?
त्यो किबोर्ड भए चाहिँ सजिलो हुन्छ तपाईँलाई, यस्तो हो क्या ल्यापटपमै भयो हो, त्यसरी हुन्छ, त्यसरी राख्नुपर्छ हो, त्यहाँबाट राख्नुपर्छ हो, त्यसरी राख्नुपर्छ हो। अब दुइटाले स्पेस भनेको यो बुढी औँलाले स्पेस थिच्ने, अब त्यहाँ थिच्नु, अब नाम लेख्नु त त्यहाँ थिच्नु नै एउटा जुन भए पनि।
कहाँ? बुढी औँलाले कहाँ? यतेरी नै
ल्यापटप सिक्नु सजिलो छ, भैँसी दुहे यस्तो सजिलो हुँदैन त ल्यापटप।
सजिलो। भैँसी दुहुन नि यहाँ दुखेर 13 बजीको सजिलो छ त।
ल ल थिच्नु, यहाँ थिच्नु न है।
भैँसी दुहुन।
अब यहाँ तपाईँले my name, अब ब्याक भनेको यस्तो थिच्नु भयो होइन, यसरी जे पाते थिच्नु भयो, हटाउनु कहाँ भन्दा यो ब्याक स्पेस भन्ने हुन्छ यहाँ, यहाँ थिचेपछि त्यसलाई काट्छ यसरी।
ए ए ब्याक
अब my name is नानी my Neupane लेख्नु, त्यहाँ यहीँबाट एम थिच्दै हेर्दै लेख्नु त, त्यहाँनिर हेर्दै एन ए उतालेर अब त्यसरी त हो त्यो, काला अक्षर भैँसी बराबर।
ल।
नानी माई नेउपाने लेख्दै गयो, एन एम भयो, एन एन ल्याउनु, यसलाई कटाउनु, एन एमलाई कटाउनु, एन N A N हो।
N A N.
ल तपाईँ नानी माई नेउपाने लेख्नु है। गाइज म उता मम्मीलाई ल्यापटप सिकाउँदै थिएँ, यता त यस्तो परिकार पो बनिसकेको त के बनाएको यसले यो? यो त दामी हुन्छ जस्तो त, कहाँ खाइदियो मैले त, के पनि हालेको छैन त नि। दामी पकाएको आज यसले। के के लेख्नु भएको छ तपाईँहरू देख्नु, यो सिकाउने तरिका भएन अरे, कसरी भएन?
त्यसमा त एबिसिडी क ख त मैले उपर पर एक अक्षरमै पढेको।
त्यो जानिहाल्छ।
ल्यापटपमा चाहिँ लेख्नु पऱ्यो नि त।
ल्यापटपमा त लेख्न खोज्दैछु त यहाँ यो तरिका चाहिँ सिक न यसरी यसरी। यो त मैले मोबाइलबाटै लेखिहाल्छु यस्तो लेख्ने कुरा त।
अन्त ए त्यहाँ युट्युब हेर्नु तपाईँ, अरू केही पनि नसिक्नु।
उत्रे गफ न
के चाहिँ सिक्नुहुन्छ? तरिका त्यही त लेख्ने, त्यहाँ पहिले हात बानी बस्नु परेन।
त्यो क्यामेरा नदेखा मलाई पर्दैन।
खानेकुराको अपडेट चाहिँ यस्तो छ साथीभाइहरू, अहिले चाहिँ अलिक क्रिस्पी बनाइसकेको छ फुराएर।
नगर नगर नछोड,
अब के गर्न आँटेको
छोड उता छोड उता
यार, यस्तो त दामी चिज बनाएर यसले।
नगर न त्यो त।
खान्न त म अहिले टन्नै। त्यो सुगर सिरप हो,
अब एकछिन
गुलियो चिज बनाउनु भयो आज। म आज मौसम पानी परेको छ एकदम, मौसमले पनि च्यालेन्ज दिएछ। यही अवसरमा मम्मीलाई कम्प्युटर ल्यापटप सिकाउँदैछु म। अनि प्रज्वल भाइ चाहिँ हामीलाई खाजा बनाउँदैछ। यस्तो भाइ सबैलाई मिलोस् भन्ने कामना गर्छु म। गाइज हाम्रो मम्मी चाहिँ धमाधम ल्यापटप सिकिराख्नु भएको छ। मैले अघि सोधेको कुरा चाहिँ अब रिभाइज गर्न चाहन्छु। यो के हो मम्मी? यो ल्यापटप होइन? यो के हो यो?
यो मुसो मुसो।
मुसो? माउस, माउस
अङ्ग्रेजीमा माउस, नेपालीमा मुसो।
होइन, यो माउस चाहिँ माउस हो क्या, मुसो होइन, माउस हो।
मुसो।
मुसो भनेको त घरभित्र हेर्नु त
म नेपाली बोल्दैछु, मुसो।
मुसो। त्यहाँ चाहिँ अब मम्मीले अलिकति पेन्ट गर्दा, माइक्रोसफ्ट वर्ड गर्दा अलिकति वाक्क वाक्क भयो कि, त्यही भएर अब युट्युब हेराउन आँटेको। अलिकति दिमाग ह्याङ हुन्छ नि त। युट्युबको लागि चाहिँ यसो गर्ने, यहाँनिर गएर यहीँ हुन्छ न्यु ट्याब भन्ने युट्युब हो, माथि देख्नुभयो, त्यहाँ थिच्नै सकियो, अब खुलिहाल्छ आफै। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा देखाउन चाहन्छु। हाम्रो घरको वाइफाईको नाम देख्न सक्नुहुन्छ तपाईँहरूले। वाइफाईको नाम चाहिँ के छ भने पवन नेउपाने भ्लग्स। के गरेन?
मुसो चढेन।
मुसो चढेन? मुसो चढ भन्नु न।
मुसो चढ, मुसो चढ, यहाँबाट चढ न मुसो चढ।
जोड्दिनँ जोड्दिनँ।
हाम्रो मम्मी माउसलाई मुसो भनेर मुसो जोड, मुसो नजोड्नु न, मुसो नजोड, मुसो जोड्यो तँ राम्रो छैन हौ, ह्याङ मुसो छ तँ, त्यो दिमाग ह्याङ मुसो हो क्या, त्यो पागल मुसो।
मुसोबाट काम गर।
He's a making sweet food. अब के के हालेको यसले बनाउनु, के बनाएको म छक्क परिरहेको छु।
उता जा, उता उता उता।
उमाल्न अनि आएकै छैन त, मरिसक्यो त।
अहिले तैँले राल आउँछ उता भागिहाले।
एउटा हाल्ने नि त आफ्नो एउटा हाल्ने न, यहाँ हाल्ने एउटा, एउटा हाल चाखिहाल्नु न हौ, एउटा कस्तो थियो र। म दामी छ कि क्या? ए पेठा हो यो। ओ यार बजारमा के किनिहाल्नु यसले पकाएर खाइरहनु अनि बजारको भन्दा धेरै मिठो पकाएको।
यहाँ
चारवटा मात्रै हो, त्यहाँ राखेँ भरेलाई पनि अलिकति मलाई राख। हाम्रो भाइले बनाएको गुलियो सामग्री चाहिँ आइसक्यो साथीभाइहरू, एकदम एकदम खानु हुँदैछ मम्मी पनि म पनि। कस्तो छ अघि चाखिसकेको छ, एकदम मिठो छ जे होस्। गाइज आज यो भाइले यति मिठो मिठाई पकाएर खुवायो अनि शब्दमा बयानै गर्न सकिँदैन, त्यति मिठो थियो त्यो।
अहिले भर्खर
भोलिदेखि एक्जाम छ, यो मोबाइलमा ल्यापटपमा बिजी हेर्नु नि, म एकछिन पढ्न जाने।
अहिले भर्खर हेर्दैछु।
भर्खर हेऱ्यो भने एक्जामको दिनभरि मोबाइल हेर्ने हो। ए
मोबाइल
मोबाइल हेर्ने भनेपछि एक्जामको दिनको अघिल्लो दिनभरि किताब हेर्ने केटा। यो किताबहरू यसरी फालिएको देख्दाखेरि तपाईँहरूले पनि भोलि एक्जाम हुने हाम्रो प्रज्वल चाहिँ कतिको पढ्दैछ भनेर अनुमान लगाउन सक्नुहुन्छ तपाईँहरूले पनि। चाउचाउले कि चाउचाउले म पकाउँछु, चाउचाउले कि चाउचाउले म पकाउँछु, छिट्टो जाइहाल छिटोले गर्छ, खालि चाउचाउ भन्छ, खानै मात्र उसलाई धनियाँ लिएर आइसकेको छ। ऐ नानी फेरि भेट्छस् नि, ऐया ल ल ल खाने मात्रै, धनियाँ खानिया साग बोकेर आएको छ।
के भनिस् भन्,
ल ऐया
तँलाई मारिदिउँ
नचले म हिँडेँ, चाउचाउ ल्याइदियो बिचरा।
होइन?
ए ल
आफै खाने हुन्छ।
नानी ल कुटा खाँदैछ बिचरा, खानै नपाएकोलाई अब खुवाउनु हाम्रो कर्तव्य हो नि त, त्यही भएर लिने हिँडेकोमा। ल खान नपाका लु पकाइहाल्नु, ल पकाए, ल
3000 वर्ष अगाडि भनेको 3000 वर्ष पछाडि ल्याउँछ।
ल छिटो पका। यो चाहिँ हाम्रो खुसबुदार गुजुमजुम केवाला चाउचाउ भनौँ न, गुजुधुमवाला चाउचाउ एकदम मिठो छ। प्रज्वल पनि खाइरहेछ स्वाद मानेर। मम्मी आज पुरै एकदम दिनभरि ल्यापटपमै बसिराख्नु भएको छ, के के भएको नि मलाई थाहा छैन, तर ल्यापटपमा आयो कि ल्यापटप एकदम ल्यापटपको इन्ट्रेस्ट बढिरहेको छ हाम्रो मम्मीलाई आज। गाइज यहाँ छ हँसिया, दुईजना मिलेर पन्साउने काम गर्दैछौँ। यो एकदम यो गरा झाडी भयो नि त है, पुरै यो यस्तो बनाएर पन्साएर जोतेर यहाँ आलु रोप्ने कुरा हुँदैछ, त्यही भएर चाहिँ पन्साइरहेको छौँ हामी अहिले। मौसम चाहिँ एकदम दामी भएको छ, देख्न सक्नुहुन्छ मासतिर। Guys this is the evening time.
अहिले चाहिँ आजको दिन पनि खतम हुन आँटेको छ। साँझ पर्नलाई केही समय मात्रै बाँकी छ। साँझ त परिसक्यो, अब रात पर्नलाई चाहिँ केही समय बाँकी छ। त्यही भएर हामी चाहिँ धमाधम यता काटेको घाँसहरू चाहिँ उठाइरहेको छु। उहिलेको जमानाको रोटी कस्तो हुन्छ अरे बाउ?
भुक्क फुल्थ्यो नि। खोइ मेरो मोबाइल,
अहिलेको जमानाको रोटी नै दुब्लो के भएको, रोटी नै फुल्दैन।
खोइ मोबाइल मेरो,
बोलेको त मुला।
ओइ मेरो मोबाइल,
ओ रोटी पुरानो जमानामा फर्किन खोज्दैछ है।
मोबाइल खोइ मेरो।
यति छ, यति छ, त्यहाँ पाएको त्यति।
मोबाइल अब मलाई पो।
ल
आज 9 बजिसक्यो होला सायद। एकारी मलाई बाउको खै खै
तँलाई यो को खानु पवनलाई?
दाइलाई हो त। अनि त्यहाँ राख्नु यो फावा हो कि। अहिले चाहिँ 10 बजिरहेछ। रोटी खाएर चाहिँ म सुत्न आइसकेँ, म सुति पनि सकेँ। एडिट गर्दै थिएँ, एडिट गर्दाखेरि यसो हेरेको त आज कुकिङवाला भ्लग भएछ। प्रायः जसो धेरै कुकिङ भएछ। एकछिन चाहिँ मम्मीलाई ल्यापटप सिकाएको थियो। अब चाहिँ भिडियो इन्ड गर्न आँटेको। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, डाङडुङ सब गरिदिनु होला। इन्स्टाग्राम लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट फलो गर्नु। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.